वर्षाजी, तपाईँको एक्ट जहिले पनि हुन्छ नि, एकदमै हुन्छ नि स्पेसल अनि सबैले मन पराउने हुन्छ। मालती मङ्गलेको ट्रेलरमा पनि त्यही देखियो। सो यस्तो यस्तो खालको त्यो लवजहरू चाहिँ यहाँले कहाँबाट टिप्नुहुन्छ?
यो मलाई उहाँहरूबाट नै धेरै इन्सपायर भएको म होइन, इन्सपायर भन्दा पनि उहाँहरूले नै मलाई हेल्प गर्नुभएको थियो, यसरी यसरी बोल्दाखेरि चाहिँ अलिक बेटर होला भनेर। सो सबै श्रेय चाहिँ म उहाँहरू मेरो को एक्टर्सहरूलाई नै दिन चाहन्छु।
तपाईँ चाहिँ बागलुङको?
म स्याङ्जाको हो हजुर। त्यो गण्डकी क्षेत्रको गण्डकी एरियाको हामीले जस प्र्याक्टिस गर्दाखेरि नै ओसममा बस्दादेखि नै कुन शब्द कसरी बोलिने अथवा कुन लवजमा बोलिने भन्ने प्र्याक्टिस भएको थियो। त्यही अनुसार कथाले कता कता गाउँको बोकेको भएर हामीले त्यसमा मजाले भिजेर काम गर्न पायौँ।
अब तपाईँको जुन अहिले फिल्ममा जर्नी छ नि, कस्तो लागिरहेछ अहिले चाहिँ यो फेरि कमब्याक हुँदाखेरि क्या? तपाईँ बिरामी हुनुभयो, कमेडीमा एड हुनु,
खुसी छु म त एकदम। सोचेको भन्दा छिटो समयमा रिकभर भयो मेरो, अनि त्यसपछि काममा फर्किन पाएँ। काममा फर्किए लगतै लगातार काम भइराखेको छ, आइराखेको छ। म यसको लागि चाहिँ भगवान रूपी दर्शक, मेरो परिवार, आफन्त, मेरा सबै सर्कलहरू, विशेष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ thank you so much भन्न चाहन्छु।
यो कुरा म कुनै दिन सुन्न चाहन्छु।
स्योर स्योर, म सुनाउँछु।
होइन, यो लामो कुरा हो।
ओके, ठिक छ। अब वर्षाजीको कुरा गर्दाखेरि चाहिँ तपाईँको फ्यामिली ड्रामामा स्पेसल एपिरियन्स जसरी देखिन्छ रिलमा होइन, त्यसलाई अडियन्सले एकदमै मन पनि पराउनु भएको छ। तपाईँलाई चाहिँ यो रोल नै यसै गरी आउँछ कि तपाईँले चुज गर्नुहुन्छ?
राम्रो चलचित्र राम्रो टिमबाट चाहिँ यस्तो रोल आउँछ। सो म बाध्य नै हुन्छु यस्तो रोल गर्नको लागि।
बाध्य कि रहर अझ म जेमा नि पर्फेक्ट हुन्छु भनेर?
जेमा नि भन्दा नि मैले चाहिँ अब गर्न चाहिँ पाइसकेको छैन त्यस्तो राम्रोसँग होइन, अरू क्यारेक्टरहरू त्यस्तो मजाले एक्सप्लोर गर्न पाएको छैन।
होइन, तपाईँले मोडर्न रोल
प्रायः मेरो विवाहित महिलाकै होइन सपोर्टिङ the husband भन्ने नै क्यारेक्टर भइरहेको हुन्छ होइन हरेक प्राय मुभीमा। अब I hope दर्शकहरूले मालती मङ्गलले हेरिसकेपछि चाहिँ अलिकति फरकै देख्नुहुन्छ होला। अब म्यारिड वुमन भए पनि मेरो जर्नी चाहिँ अलिकति फरक छ यो चलचित्रमा चाहिँ। हजुर।
अब हामीले प्राय मुभीको ट्रेलरहरू एभ्री विक फिल्म नै हेर्दाखेरि पनि अब यो म्यारिड लाइफ, फ्यामिली लाइफ देखाइरहेकै हुन्छ। मालती मङ्गलेमा चाहिँ डिफ्रेन्स के छ भन्नु?
डिफ्रेन्स चाहिँ अब जेनरली हामीले अब घर झगडा देखाउँदाखेरि घर झगडा देखाउँछौँ होइन, त्यो के कारणले घर झगडा भयो भन्ने देखाउँछ होइन, तर हामीले चाहिँ यो चलचित्रबाट सिख पनि सिक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। घर झगडा भएर सबै तोडफोड गरेर जानुभन्दा होइन, यसलाई कसरी राम्रो बनाउने भन्ने चिजहरू पनि सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू सँगै सुटिङ सेटमा पर्नुभयो?
पऱ्यौँ, हामी त सँगै नै बस्यौँ नि लामो समय, हामी एउटै गाउँमा सबैजना थियौँ।
35 दिनसम्म एउटै गाउँमा थियौँ।
सबैजना कुन गाउँमा?
रायपुर भन्ने गाउँ थियो तनहुँमा। हजुर हजुर।
अनि तपाईँहरूको त्यो सुटिङ स्पटमा भएको एउटा हुन्छ नि मेमोरेबल मोमेन्ट सेयर गरिदिनुहोस् न।
मेरो भन्दा नि उहाँहरूको चाहिँ अझ कस्तो होला भन्दाखेरि उहाँहरू बस्ने घर चाहिँ धेरै हिँड्नुपर्ने थियो क्या लोकेसन, हामी खाना खाने जग्गा ठाउँभन्दा, अनि उहाँहरू चाहिँ एकदम धेरै हिँड्नु पर्थ्यो।
हो,
अनि र त्यो चाहिँ उहाँहरूको लागि एकदम मेमोरेबल हुन्छ होला। खाना खान आयो कि ओहो अब फेरि कोठा जानु छ भन्ने टेन्सन के उहाँहरूलाई।
कस्तोसम्म हुने भने खाना खान अब 15-20 मिनटको बाटो नै थियो, लाग्थ्यो, उकालो चढ्नु पर्थ्यो। खाना माथि गयो, स्याहाँ स्याहाँ गर्दै खाना खान माथि पुग्यो, खाना खाएर फर्केर फेरि तल आइपुग्यो, फेरि भोक लाग्थ्यो, त्यस्तो खालको पनि थियो। रमाइलो धेरै चिजहरू छ। हामी गाउँमै बसेको हुनाले मेमोरिजहरू धेरै छन् त्यो गाउँसँग।
अब वर्षाजीतर्फ लागौँ। जस्तो अब मुभी एकपछि अर्को यहाँको आइरहेकै छ होइन, तपाईँलाई कस्तो रोलमा चाहिँ अब एक्सप्लोर गर्न मन छ?
अब मैले चाहेर हुने भएको भए त खत्रै भन्थेँ होइन, तर अब हेर्दै जाउँ, राम्रो चलचित्रमा काम गर्ने अवसर जुरोस् त्यति मात्र हो मैले भन्ने चाहिँ। मेरो लागि चाहिँ कहिले पनि यो रोल त्यो रोल भन्ने होइन, चलचित्र राम्रो होस्, चलचित्रले दर्शकहरूको मनमा बस्न सफल होस्, केही छाप छोडोस् दर्शकहरूको जीवनमा, त्यही नै हो मैले चाहेको।
अहिले पछिल्लो समय त तपाईँको एकदमै हुन्छ नि बडी फिटनेसको पनि एकदम चर्चा हुन्छ होइन, यो फिल्मको लागि त घट्नु भएको होइन नि?
यो फिल्म गर्दा गर्दै घटिएको हो। हजुर हजुर।
प्रेसरले कि मतलब डाइटमेन्ट?
चाहिए, यो फिल्मको लागि चाहिएको पनि थियो, एज एन एक्टर पनि गर्नुपर्ने भएको भएर पनि हो, र प्रेसर चाहिँ अब मलाई बाहिरबाट सबैले मोटी भनेर पनि हो।
Thank you so much.
हस्, thank you so much, धन्यवाद।
Thank you so much.
Thank you so much. हाम्रो फिल्म चाहिँ यही वैशाख 25 गतेदेखि लागिरहेको छ। तपाईँहरूको वरिपरिको, तपाईँहरूको भ्युवर्सहरू, तपाईँहरूको जतिजना भ्युवर्सहरू, रिडर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजनासम्म पुर्याइदिनु होला। फिल्मको बारेमा चाहिँ अब सबैजनाले भनिसक्नु भएको छ, दाइलाई केही भन्नु छ होला फिल्मको बारेमा पनि। र यो चलचित्र, यो पात्र चाहिँ मेरो लागि एकदमै स्पेसल रहेको छ।
मेरो लागि क्यारेक्टरको लागि मात्र होइन, एज अ एक्टर पनि मेरो लागि धेरै चेन्जेस यो मालतीले लिएर आएको छ मेरो रियल लाइफमा, रेगुलर लाइफमा र एज एन एक्टर पनि। त्यति मात्र भन्न चाहेँ मालतीको बारेमा चाहिँ। Thank you so much.
Finally Vijay सरको पालो।
सबैजनालाई नमस्कार। अग्रज व्यक्तित्वहरू अनि यो क्यामेराहरू, क्यामेराका साथीहरू, दाईहरू, दिदीहरू, हामीलाई माया गर्ने, हाम्रो टिमलाई माया गर्ने सबैजना, ट्रेलर हेरिहाल्नु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मेन कुरा चाहिँ त्यो हुन्छ। अब अहिले जस्तो भन्यो भने भरे गएर जे छ त्यही लेखिदिनु होला, केही छैन होइन, समस्या भएन। तर अब विशेष उपस्थिति अलिकति ढिलाइको कारणले गर्दा क्षमा, धेरै कुरा बोलिनँ, दाइले बोल्नुभयो, सबै टिमले बोलिसक्नुभयो। अब तपाईँहरूको माया साथ सहयोगको अपेक्षा जहिले पनि गर्छु। Thank you so much.
आश राखेको छु र सबैजनालाई यहीँबाट नै thank you so much. जतिजनाको अब सपोर्ट देखिएको छ उहाँहरूलाई पनि thank you र नदेखेको सपोर्टलाई पनि thank you so much. मलाई थाहा छ तपाईँहरूले भित्रभित्रबाट गरिराख्नु भएको छ होला, हाम्रो आँखासम्म पुगिसकेको छैन, त्यसको लागि।
चलचित्रको भर्खरै ट्रेलर हेऱ्यौँ। चलचित्रको विषयवस्तुहरू पस्किने क्रममा आज ट्रेलरसम्म आइपुगेका छौँ र ट्रेलर हेरिसके पछाडि चलचित्रको केही हदसम्मको छनक, केही हदसम्मको चिजहरू पनि आइसकेका छन्। यो चलचित्रसँग जोडिन पाउँदा आफैलाई त गर्व छँदैछ, होल टिम नै यहाँ आज छौँ। अनि अर्को विशेष कुरा भनेको चलचित्रमा मालती र मङ्गलेको विषयमा, मालती र मङ्गलेको प्रमुख भूमिकामा कथा बग्दै गर्दा यो एउटा पारिवारिक चिज हाम्रो परिवारमा, हाम्रै माटोमा, हाम्रै भूमिमा, हाम्रै घरमा कतिपय घटेका चिजहरूमा हामीले देखेका नदेखेका उतार चढावहरू, अघि डाइरेक्टर साहबले भन्नुभयो जस्तै विषय सामान्य भए पनि गम्भीरता चाहिँ विशेष बोकेको छ यो कथाले। त्यसको लागि चाहिँ वैशाख 25 गते मालती मङ्गलेको प्रदर्शन मितिसम्म पर्खिनु पर्ने हुन्छ। र यो कथासँग जोडिँदै जाँदाखेरि अघि अन्तिममा पनि संवादमा टुङ्ग्याएँ, एउटा हरि पनि छ कथाभित्र र त्यो हरिको प्रभाव पनि छ विशेष। त्यसको लागि चाहिँ अब वैशाख 25 पर्खिनुपर्ने हुन्छ। यहाँहरूले यो जुन साथ सपोर्ट अहिलेसम्म दिँदै आइराख्नु भएको छ, भोलिको दिनहरूमा चलचित्र प्रदर्शन भए पछाडि र त्यस लगायतका दिनहरूमा पनि साथ यसरी नै दिइरहनु हुनेछ भन्ने आशा राख्दछु। Thank you so
Thank you so much. हाम्रो फिल्म चाहिँ यही वैशाख 25 गतेदेखि लागिरहेको छ। तपाईँहरूको वरिपरिको, तपाईँहरूको भ्युवर्सहरू, तपाईँहरूको जतिजना भ्युवर्सहरू, रिडर्सहरू हुनुहुन्छ उहाँहरू सबैजनासम्म पुर्याइदिनु होला। फिल्मको बारेमा चाहिँ अब सबैजनाले भनिसक्नु भएको छ, दाइलाई केही भन्नु छ होला फिल्मको बारेमा पनि। र यो चलचित्र, यो पात्र चाहिँ मेरो लागि एकदमै स्पेसल रहेको छ। मेरो लागि क्यारेक्टरको लागि मात्र होइन, एज अ एक्टर पनि मेरो लागि धेरै चेन्जेस यो मालतीले लिएर आएको छ मेरो रियल लाइफमा, रेगुलर लाइफमा र एज एन एक्टर पनि। त्यति मात्र भन्न चाहेँ मालतीको बारेमा चाहिँ। Thank you so much.
Finally Vijay सरको पालो।
सबैजनालाई नमस्कार। अग्रज व्यक्तित्वहरू अनि यो क्यामेराहरू, क्यामेराका साथीहरू, दाईहरू, दिदीहरू, हामीलाई माया गर्ने, हाम्रो टिमलाई माया गर्ने सबैजना, ट्रेलर हेरिहाल्नु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मेन कुरा चाहिँ त्यो हुन्छ। अब अहिले जस्तो भन्यो भने भरे गएर जे छ त्यही लेखिदिनु होला, केही छैन होइन, समस्या भएन। तर अब विशेष उपस्थिति अलिकति ढिलाइको कारणले गर्दा क्षमा, धेरै कुरा बोलिनँ, दाइले बोल्नुभयो, सबै टिमले बोलिसक्नुभयो। अब तपाईँहरूको माया साथ सहयोगको अपेक्षा जहिले पनि गर्छु। Thank you so much.